अहो निरञ्जनः शान्तो बोधोहं प्रकृते पर एतावन्तमहं कालं मोहेनैव विडम्बित। यहाँ मुक्ति दशा प्राप्त हुनासाथ महाराज जनकको मुखबाट प्रस्फुटित पहिलो शब्द हो अहो। मुक्ति दशा प्राप्त हुनासाथ पहिलो शब्द मुखरित भएको छ अहो। र यो पनि याद राख्नुहोस्, अहो कुनै शब्द होइन, यो भाव हो। यसलाई अहो भाव भनिन्छ। शब्द त मान्छेले बनाएको कुरा हो, तर अहो त्यो मान्छेले बनाएको होइन। त्यो पीडा पर्दा, आनन्द आउँदा, अद्भुत कुरा हुँदा यो भावेल साउन्ड चाहिँ आउँदो रहेछ। इङ्ग्लिसमै पनि आउच अबाट सुरु हुन्छ, वाउ सेमी भावेल हो डब्ल्यू हो, उफ, आहा, इहि, उहु, यो जम्मै भावल। अतः यो शब्द होइन, यो अभिव्यक्ति हो, हृदयको अभिव्यक्ति। अब कुनै अभिव्यक्ति नेगेटिभ हुन्छ गाह्रो पर्यो भने, कुनै अभिव्यक्ति पोजिटिभ हुन्छ सजिलो पर्यो भने। र यहाँ मुक्ति दशामा पहिलो शब्द अभिव्यञ्जित भएको छ अहो। अहो निरञ्जन, बहुत महत्त्वपूर्ण शब्द। निरञ्जनको मतलब जसमा कुनै रङ्ग लागेको छैन त्यसलाई निरञ्जन भनिन्छ। र अहिलेसम्म मान्छेको जिन्दगी, आजको मिति हाम्रो जिन्दगी भनेको रङ्गै रङ्गमा लुटपुटिएको जिन्दगी। हिन्दू एउटा रङ्ग, बौद्ध एउटा रङ्ग, क्रिस्चियन अर्को रङ्ग, नेपाली एउटा रङ्ग, भारतीय अर्को रङ्ग, स्वास्नी अर्को एउटा रङ्ग, लोग्ने एउटा रङ्ग। यो जम्मै जुन विशेषण हामीले दिन्छौँ यो जम्मै रङ्गै रङ्ग हो। अनि यही रङ्गमा अल्मलिएर मान्छे जिन्दगी खोज्नतिर होइन, रङ्ग बचाउनुमा, यो रङ्गलाई संरक्षण गर्नुमा सङ्घर्ष भइरहेको हुन्छ। अनि जहाँ रङ्ग छ त्यहाँ मान्छे लामो समय दङ्ग हुन सक्दैन, छिटै मोह भङ्ग भइदिन्छ। त्यसकारण मुक्ति बोधमा पहिलोचोटि फिलिङ्स के भयो? म त निरञ्जन हुँ। भनेको मतलब मेरो कुनै रङ्गै छैन, न राम्रो न नराम्रो। यो जति पनि विशेषण दिइन्छ रङ्गको रूपमा, यो सबै रङ्गको कारणले गर्दा दुखाउने हो। एकचोटि आँखा चिम्लेर विचार गर्नुहोस् त, यदि मेरो कुनै रङ्ग नभएको भए कुनै दुःख हुन्थ्यो मलाई? हुन्थ्यो? मेरो कुनै रङ्गै छैन, कुनै रङ्गसँग मेरो तालुक नभएको भए के हुन्थ्यो? त्यही हो मुक्ति दशा। संसारमा त सबै रङ्ग छ, यो काम चलाउ हो, तर त्यो रङ्ग बाहिर छ, त्यो रङ्गसँग मेरो कुनै लिप्सा नै छैन। जसरी हिलोमा फुलेको कमल जस्तै हिलोमै फुलेको हो, तर हिलोसँग उसको कुनै लिनु दिनु नै छैन। उसले सौन्दर्य मुखरित गर्ने ठाउँ हिलो होइन हो, उसको जड हिलो हो। त्यस्तै हामी बस्ने हिलो रूपी संसारमा हो, तर हिलोसँग मेरो कुनै नाता नै छैन। अतः हामी अहिलेको अवस्थामा दुःख, पीडा, दर्द भोग्नुको कारण के त भन्नाले संसारभरका रङ्गसँग हामीले आफूलाई जोड्यौँ। हिन्दूसँग, बौद्धसँग, जैनसँग, नेपाली, भारती, तेरो मेरो, यो जम्मै रङ्गहरू हो। बाहिर काम चलाउ त छ, तर यो सत्य होइन, यो काम चलाउ भनेर जब बुझ्छौँ नि, तब हामी पनि निरञ्जन हुन्छौँ। त्यसकारण निरञ्जन भएपछि मात्रै मुक्त हुन्छ, या मुक्त भएपछि मात्रै निरञ्जना दशा हासिल हुन्छ। हुनुपर्ने निरञ्जना हो। राजा जनकले 70 वर्षको उमेरसम्म ऊ निरञ्जना हुन सकेन, बुझेन त्यो कुरा। तर जब अष्टावक्रको सान्निध्यमा आए तत्क्षण बोध भयो, ओहो म त शान्त हुँ, शान्ति बाहेक केही पनि छैन। किनकि मैले रङ्गलाई समात्दा मात्रै अशान्त हुने हो, मैले कुनै रङ्गलाई नसमात्दा, हिन्दूलाई, बौद्धलाई, जैनलाई, नेपालीलाई, भारतीलाई, केही चिजलाई नसमात्दा के हुन्छ? म निरञ्जन भएको छु। यो टिस्यु पेपरको उदाहरण मैले धेरैपल्ट दिन्छु। यो काम चलाउ हो, छ्याक छुइक छ्वाट फालिदिए। संसार काम चलाउ हो, यो सबै संसारको रङ्ग काम चलाउ मात्रै हो। त्यो काम चलाउ रङ्गमा हाम्रो मोह बस्यो भने, यो छिक्क गरेर फाल्ने चिजमा मोह बस्यो भने हालत के होला? यसैमा मोह बस्यो भने गोजीमा राखेर हिँडिन्छ, जहाँ गए पनि गनाइन्छ। मान्छे भएको त्यही हो। फाल्नुपर्ने चिज गोजीमा हालेर हिँडेको छ। यो त सिङ्गल युज हो। यो पुछ्यो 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 फालिदिनु। संसारको सबै रङ्ग। ओहो राम्रो मान्छे, राम्रो कुरा, राम्रो कुरा भेटेको, खाएको, ओहो अस्ति खाएको जस्तो खानु पाउन, ओहो अस्ति जस्तो माया गर्नुहोस् न, ओहो अस्ति जस्तो गर्नु। ले सम्झनामा भावना जोडेपछि अनि वर्तमानमा जे भइरहेको छ त्यो केही पनि देखिँदैन। You don't realize present. त्यसकारण जिन्दगीको सबभन्दा महत्त्वपूर्ण समय वर्तमान हो। याद राख्नुहोस्, जिन्दगीको सबभन्दा महत्त्वपूर्ण समय, अझ भनौँ जिन्दगी स्वयं वर्तमान हो। अनि यो वर्तमानको स्वाद लिनलाई सम्झनालाई काटिदिनुपर्छ। वर्तमानको स्वाद लिनलाई सम्झना, कल्पनालाई काटिदिनुपर्छ। जब तपाईँ सम्झना र कल्पनाबाट मुक्त हुनुहुन्छ, मलाई ध्यान लाग्यो सर, आहा के भएको यो, आहा कल्पना काटिएको, के भएको यो सम्झना काटिएको, त्यही होइन र? ध्यानमा नै त्यही होइन र? ध्यान लाग्ने सबैलाई थाहा छ, ध्यान लागेपछि आनन्द आयो, कहाँबाट आयो? बहुत शान्ति फिलिङ भयो, कहाँबाट भयो भन्नाले अब त्यहाँ सम्झना छैन केही कुराको, अब त्यहाँ कल्पना छैन केही कुराको, मात्र जे छ वर्तमान छ। अनि वर्तमानमा आनन्द अशान्ति बाहेक केही पनि छैन। Can you imagine it? यो त ध्यानको दशा भयो। यो ध्यानको दशा ध्यान गर्दा मात्रै आउने भयो, तर मुक्तिको दशा ध्यानै नगर्दा पनि आउने हुन्छ। मुक्ति दशा भनेको 24 घन्टा दिनरात म सम्झनाबाट कल्पनाबाट अलग भएर बाँच्छु। तर यसको मतलब यो होइन कि मैले कल्पना गर्न सक्दिनँ, यो पनि होइन। यसको मतलब यो पनि होइन कि मैले सम्झना नै गर्न सक्दिनँ, त्यो पनि होइन। चाह्यो भने मैले सम्झना पनि गर्न सक्छु, कल्पना पनि गर्न सक्छु। चाहेन भने कल्पना र सपनालाई प्लग झिकेको जस्तै स्वाट्ट प्लग झिकेर म वर्तमानमा वाह जे छ प्रभु धन्य छु, सास अझै वन्डरफुल आइरहेकै छ, राइट, अझै सास चलिरहेको छ, बाँचिरहेकै छु, जे छ वन्डरफुल छु, घाम लागिरहेकै छ, घाम लाग्दा घामको सौन्दर्य, पानी पर्दा पानीको सौन्दर्य। किनकि वर्तमान काफी छैन र तपाईँको जिन्दगी त वर्तमानमा छ, तर तपाईँ पासमा जान खोज्नुहुन्छ, तपाईँको जिन्दगी त वर्तमानमा छ, तपाईँ फ्युचरमा जान खोज्नुहुन्छ। अनि त्यसकै परिणामस्वरूप जहिले पनि असन्तोष र अशान्ति मात्रै। त्यही भनेको हो। ओहो शान्तो बोधोहम, म केवल बोध हुँ। हेर्नुहोस् है, मुक्ति दशामा के हुन्छ? इन्लाइटेन भएपछि के हुन्छ च्यार भनेर सोधिन्छ नि, यो हुन्छ। इन्लाइटेन भएपछि के हुन्छ? यो हुन्छ, शान्त हुन्छ। जे गर्दा पनि, भुइँचालो गए पनि शान्त हुन्छ, कसैले गाली गरे पनि शान्त हुन्छ, अनि बोध हुन्छ, अवेरनेस। यो चेतनाको तेस्रो लेभलबाट सुरु हुने चिज अवेरनेस, बोध। बोध भनेको के त भन्नाले जे भइरहेको छ मेरो मनमा, नेगेटिभ विचार आइरहेको छ भने नेगेटिभ विचारको बोध हुनु, पोजिटिभ विचार आइरहेको भए पोजिटिभ विचारको बोध हुनु, नेगेटिभ फिलिङ आउँदा नेगेटिभ फिलिङ्सको थाहा हुनु, पोजिटिभ फिलिङ आउँदा पोजिटिभ फिलिङ्सको थाहा हुनु। अनि थाहा हुँदा के हुन्छ त भन्नाले थाहा भइदियो भने त्यसलाई मैले सिङ्गल युज गर्छु, आयो छ्याक छुक फुट त फालिदिन्छु। विचार त आएको हो, त्यसलाई मैले सिँगारेर राख्दिनँ, विचारमाथि म विचार गर्दिनँ, त्यो आउँछ त्यो जाउँछ। कति फोहोर फोहोर विचार आउँछ नि मनमा, नआउने कोही छ हात उठाऊ भनेपछि औँला पनि उठ्दैन। सबैको मनमा फोहोर विचार आउँछ। त्यो फोहोर विचार आउनु समस्या होइन, त्यो फोहोर विचारमा घर बनाएर बस्नु समस्या हो क्या। फोहोर विचार त आउँछ जान्छ, नदीको पानी जस्तै हुन्छ। तर त्यो फोहोर विचारलाई हटाउनु खोज्यो भने डबल ब्याजसहित आउँछ त्यो, याद राख्नुहोस्। त्यो फोहोर फोहोर विचार आउँछ, यस्तो विचार गर्न हुँदैन भनेपछि त्योभन्दा अर्को फोहोर विचार आउँछ। किन आएको भन्नाले त्यो आउँदा रमाइलो पनि छ क्या। उसलाई खुसी पनि लाग्छ त्यो आउँदा। त्यसकारण उसले फोहोर एकातिर फोहोर भन्छ, अर्कोतिर स्वाद पनि लिइरहेको हुन्छ। त्यसकारण ऊ फोहोर विचार बुद्धिले छोड्न चाहन्छ, तर।
तर भावले मरि नै छोड्न चाहँदैन, किनकि त्यसमा स्वाद छ, रस छ उसको। किन इमेजिन? त्यसकारण यो फोहोर फोहोर विचारले पनि मान्छेलाई बडो नाता जोडिदिन्छ। एउटा जोक सुनेको थिएँ, एकजना तरुणी, क्रिस्चियनिटीमा कन्फेसन भन्ने कन्सेप्ट छ, यो बुद्धिज्ममा पाप देशना भनिन्छ, हिन्दुइज्ममा प्रायश्चित भनिन्छ। त्यो नगरेसम्म मान्छे शुद्ध हुँदैन, अगाडि बढ्दैन साधक। त्यसकारण अब चर्चमा गइन्छ हरेक हप्ता, अनि पादरीलाई भन्नुपर्छ यो हप्ता मबाट के के गल्ती भयो, के के अपराध भयो, त्यो भन्नुपर्छ। त्यो भनेपछि शुद्ध हुने, भनेन भने मानसिक रोगी हुने। त्यसकारण यसलाई कन्फेसन भनिन्छ, गर्नुपर्ने कन्फेसन। मान्छे जम्मै फसेछ फेसनमा, कन्फेसन त अचेल मान्छेले गर्दै गर्दैन, त्यसकारण चाहिँ मानसिक रोग चाहिँ जन्मिँदै जान्छ। र एउटा तरुणी कन्फेसन गर्न गइन्, अनि पादरीलाई वन्दना गर्दै आफ्नो कुरा भन्छन्, ओहो यसपालि चाहिँ साह्रै नराम्रो भयो, यो हप्ता साह्रै नराम्रो भयो, म त रेपमा परेँ, अनि त्यो केटाले मलाई यो गर्यो त्यो गर्यो, यहाँ छोयो त्यहाँ छोयो, यसरी उसरी, अब डिटेलमा व्याख्या गर्न थाल्छ। हेर्न, रेपको कुरा, म रेपमा परेँ, यसपालि साह्रै नराम्रो भयो र यसले यस्तो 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 गर्यो भने डिटेलमा व्याख्या गर्छ। अनि पादरीले सुन्दै ल, अनि सबै सुनिसकेपछि ल क्षमा भयो, ठिक छ, क्षमा भयो, क्षमा भयो, क्षमा दिने हो। अनि त्यो केटी जान्छन्, हल्का बहुत हल्का भएर जान्छन्। फेरि अर्को हप्ता आउँछिन्, फेरि चाहिँ कन्फेसन गर्छिन्। कन्फेसन गर्दा त्यही कुरा दोहोऱ्याउँछ कि त्यही ऊ रेपमा परेको कुरा चाहिँ डिटेलमा व्याख्या। पादरीलाई दिक्कै लाग्छ, हेत्तेरी अस्ति नै क्षमा दिइसकेको किन भनिरहेको होला, यो त नभने पनि हुने हो, त्यो त सक्यो, ल ठिकै छ, ल क्षमा भयो, क्षमा भयो, क्षमा। तेस्रो हप्ता पनि आउँछिन्, त्यही कुरा डिटेलमा भन्छन् फेरि। त्यसपछि पादरीलाई रिस पनि उठ्यो, ल उनले भनेछन् तपाईँ कस्तो मान्छे, तपाईँलाई एकचोटि तपाईँले जे तपाईँबाट भयो क्षमा भइसकेपछि सकिसक्यो नि, त्यो किन दोहोऱ्याएर बसेको? पादरी मलाई त्यो भन्दा पनि आनन्द आउँछ भन्छ बा, त्यो सम्झना पनि आनन्द आउँछ। हो गल्ती भएको, तर कतिपय गल्ती तपाईँले सम्झनामा पनि आनन्द आउँछ, त्यस कारण तपाईँ छोड्न चाहनुहुन्न क्या। यो जोकको चाहिँ सन्देश त्यो। कति नेगेटिभ कुरा किन आउँछ त भन्नाले तपाईँलाई मनपर्छ त्यो अहिलेको कथामा जस्तै। That's why you don't want to forget it. मान्छेको मन भनेको बहुत अद्भुत कुरा हो। उसले एकातिर खराब पनि भन्ने, अर्कोतिर उसलाई छोड्न पनि नचाहने, यस्ता कति कुरा छन्। एकचोटि लिस्ट बनाउनुहोस् त, मलाई खराब लाग्ने तर मरि नै छोड्न नसक्ने, किनकि खराबै भए पनि मिठो लागिरहेछ फेरि। जस्तै जङ्क फुडदेखि लिएर कुरा गरौँ, I know it, it's nonsense. चुरोटको कुरा गरौँ, I know it, it's nonsense. म छोड्नु मन छ तर म छोड्दिनँ, किन भन्नाले मिठो छ। यो मनको खेल हो। यो मनको खेल पास मात्रै जान खोजे। ऊ रेप भएको छ, उसलाई रेपमा आनन्द आइरहेको छ फेरि। Can you imagine? अहिलेको केसमा, अहिलेको कथामा अनि यो पास्टमा लिङ्क हुन खोजिरहेको हुन्छ। तर जब मेडिटेसनको मुडमा आउँछ, एनलाइटनमेन्टमा मान्छे पुग्छ, त्यो बेला यहाँ बोध जाग्छ। के जाग्छ? बोध। अनि बोध जागेपछि मेरो मनले हेर नचाहिने कुरा, चाहे जङ्क फुड होस् या अहिलेको कथाको रेपको केस होस्, त्यो केसमा पनि ऊ उल्झिन खोजिरहेको छ, ऊ टाँसिन खोजिरहेको छ। एकातिर ऊ हुँदैन भन्छ त्यो कुरा, अर्कोतिर त्यसमा टाँसिन खोजिरहेको छ। किन त भन्नाले के नभएर? बोध नभएर, अवेरनेस नभएर। जब अवेर हुन्छ नि, हट, यो पनि त विचार हो, यो पनि त कल्पना हो भन्ने बोध हुनासाथ त्यो विचार आउँछ, जान्छ पनि। Because everything is changeable in the world. सबै कुरा परिवर्तनशील छ। त्यसकारण तपाईँलाई हिजो घटेको घटना झ्वाट्ट याद आउँदा पक्रेन भने ऊ जान्छ, पक्रियो भने बसिरहन्छ। हिजो भएका बर्बादीहरू पक्रिएन भने विचार त आउँछ, त्यो जान्छ। अनि पुराना विचारले मान्छेलाई मारिदिन्छ, राइट? किन मारेको? तपाईँ पक्रिरहनुहुन्छ त्यसलाई। नपक्रनलाई चाहिँ के चाहियो? बोध चाहियो। हो, त्यही बोध जन्मिने हो इन्लाइटनमेन्टमा। म बोध बाहेक, म साक्षी बाहेक केही पनि होइन। म केवल साक्षी हुँ, जिन्दगीको साक्षी, जवानीको साक्षी, राम्रो कुराको साक्षी, खराब कुराको साक्षी, मृत्युको पनि साक्षी। अनि यो साक्षी मर्दैन। यो अवेरनेस म जन्मनु अगाडि पनि थियो, अहिले छ, र म मर्दा पनि यो अवेरनेस बाँकी रहन्छ। यो अवेरनेस मर्दा पनि बाँकी रहन्छ भन्ने सामान्य मान्छेले मरेपछि थाहा पाउँछ, किनकि नियर डेथ एक्सपिरियन्स भोगेका, एक्सिडेन्टमा परेकाहरूले अचानक मरेर फेरि फर्केको कहानी सुनाउँछन्। त्यो बेला अचानक शरीर छुट्छ, तर उनीहरूले आफूलाई चाहिँ कुनै अर्को लोकमा पाउँछ। ओहो, म मर्दा पनि, मेरो शरीर मर्दा पनि म नमर्ने रहेछ, र म जस्तै मेरा बाबा आमा जुन मरेकाहरू, शरीर छोडेकाहरू अझै कुनै साइबर स्पेसमा कतै उनीहरूले भेट्छन् पनि। यानि यो शरीर छुट्दाखेरि पनि नछुट्ने चिज त्यहाँ चेतना त बाँकी छ। त्यो बोध कसै कसैले नियर डेथ एक्सपिरियन्स गरेकाहरूले व्याख्या गरेका छन्। भनेको मतलब मान्छेले मरिसकेपछि पनि आफू रहन्छ भन्ने कुरा मरेर थाहा पाउँछ, तर मुक्त पुरुषहरूले, ज्ञानीहरूले एनलाइटेनमेन्ट घटिसकेपछि उसलाई ऊ मर्नु पर्दैन, जिउँदैमा थाहा हुन्छ त्यो। त्यसकारण त त्यसको नाम के हुन्छ? जीवन मुक्त भनिन्छ कि। यो बहुत सुन्दर शब्द। ऊ बाँचिरहेको छ तर मुक्त स्वरूप बाँचिरहेको छ, त्यस्तोलाई के भनिन्छ? जीवन मुक्त हुन्छ। जीवन मुक्त सन्त भनेको, जीवन मुक्त भनेको ऊ जीवित छ तर ऊ बोधमा बाँचिरहेको छ। आजसम्म म मुक्त किन भएन त साधना गर्नुको बावजुद, सत्यको खोज गर्नुको बावजुद पनि भने मेरो मोह छ। एउटै शब्द यहाँ, पहिलो शब्द मुक्त भएपछि प्रयोग भएको शब्द हो मोह। हो? एतावन्तमहं कालम मोहे नैव विडम्बित। मोह मान्छेलाई मुक्त नबनाउने, मान्छेलाई बन्धनमा पार्ने चिज के हो? मोह, एट्याचमेन्ट, मोह। मैले अघि भने नि, टोयलेट पेपरलाई या टिस्यु पेपरलाई, यसलाई मोह गरेँ भने म बन्धनमा पर्छु, तर युज गरेँ भने म मुक्त हुन्छु। फेरि युज गरेर छोडो। त्यसकारण जे जति कुरा छ, जे जति समय छ, केवल त्यसलाई युज गर, त्यसमा एट्याच्ड नहो, किनकि त्यसमा एट्याच्ड भयो भने त्यहाँबाट सारा संसारको पीडा र दर्द सुरु हुन्छ। Can you imagine? जस्तै मैले दाढी पालेर बसेको छु उदाहरणको लागि, अब बिस्तारै बिस्तारै दाढीप्रति एट्याच्ड हुन्छ, अनि दाढी खौरिनु भनेपछि मरेन मान्दैन मनले, ए यो मेरो पहिचान हुन्छ, हो, that's the attachment. हो, अब पाल्नु पऱ्यो भने पाल्ने, फाल्नु पऱ्यो भने फाल्ने अवस्था आउनु सक्नु पऱ्यो कि यदि आवश्यकता छैन स्वाट्ट फालिदिन सक्नु, ठिकै छ भने ठिकै पालिराख्नु, त्यसको मेरो कुनै एट्याचमेन्ट छैन। अब यो कुरा अन्तमा बुझाउनको लागि एउटा प्रसङ्ग, एउटा फेरि कथा मैले हाल्नुपर्छ, किनकि कथा नभइकन यो कुरा बुझ्ने कुरा भएन। यहाँ दुई कुरा मात्रै बुझ्नुहोस्, म निरञ्जन हुँ, बहुत चिज, म हिन्दू होइन, बौद्ध होइन, नेपाली होइन, भारतीय होइन, केटा होइन, केटी होइन, म केही पनि होइन। I am nothing, म केही पनि होइन। त्यसकारण मलाई कसैले केही गर्नै सक्दैन, किनकि म केही हुँदै होइन। तपाईँले ढुङ्गाले जहाँ हिर्का पनि फुट्छ, सिसामा त झ्यामझुमै, वालमा हिर्का पनि वाल पनि फुट्छ, ढुङ्गाले जहाँ हिर्का पनि त्यसले चोट दिन्छ ढुङ्गाले, तर आकाशमा हिर्काउनुहोस् त, आकाशलाई चोट लाग्छ? हो, तपाईँ म पनि आकाश बन्नुहोस्, चोट कसैले पनि सक्दैन। अब त हेरौँ तेरो हिर्काउने बढी ताकत छ कि मेरो खप्ने बढी ताकत छ, किनकि म निरञ्जन हुँ। अब म केही भइदियो भने त्यहाँ ट्वाङ्ग लाग्छ। त्यसकारण त सन्तहरू, मुक्तात्माहरू भन्छन्, मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मिटे हस्ती हमारी वही अन्जाम दे दो। मलाई मेरो हस्तीले चाहिँ पीडा दिइरहेको छ, मेरे सब नाम ले लो, मलाई नाम साम चाहिँदैन, मेरे सब नाम ले लो, मुझे एक जाम दे दो, मलाई पिलाइदेऊ, के आनन्द पिलाइदेऊ, के ज्ञान पिलाइदेऊ, मुक्ति पिलाइदेऊ, डिभाइन इन्टक्सिकेसनमा मलाई पठाइदेऊ। अरू जसले ढुङ्गा हान्छन् त्यो थाहा नै हुँदैन, उनीहरू ढुङ्गा हानेर ठाकेर जान्छन्, तर मलाई केही फरक पर्दैन, किनकि मेरो रङ्गै छैन। म त आकाश भइसकेँ भाइ, म त आकाश भइसकेँ भाइ, हिजोसम्म विकास थिएँ, आज आकाश भइसकेँ। अब तिमीले जति हिर्काऊ मलाई केही फरकै पर्दैन। हेरौँ तिम्रो ताकत बढी छ कि हिर्काउने।
मेरो खप्ने बढी ताकत छ। यो कुरालाई बुझ्नको लागि मैले मोह हेर्नुहोस् है, निरञ्जन बहुत अद्भुत कुरा, इनलाइटेन्ड भएपछि हुने बोध। र यो इनलाइटेन्ड अहिलेसम्म यो मितिसम्म मलाई किन भएन, 70 वर्षका बुढाले अहिले भनेको किन भएन त भन्नाले मोह छ त्यहाँ, एट्याचमेन्ट। अनि यो एट्याचमेन्ट बुझाउनको लागि एउटा कथा हाल्नुपर्छ। एकजना बहुत पहुँचेको सन्त, एनलाइटेन, यस्तै निरञ्जन सन्त राजाको दरबारमा पुगेछ। कसैले उसलाई पुर्याइदिएछ। अब राजा बहुत सम्मानका साथ राजाले उनलाई दरबारमा भित्र्याए। तर राजाको शङ्का के त भन्नाले यो चाहिँ मुक्त पुरुष भन्छ। अब परीक्षा लिँदै थियो राजाले, अब यो मुक्त हो कि होइन। सन्तहरूले त सात्विक खानुपर्ने, एकदम राजाले उसलाई राजसिक खाना चाहिँ राख्थे। अब राजाले के खान्छन्? मासु, मासा, रक्सी, त्यहाँबाट सबै त खान्छन्। त्यो सबै त्यो सन्तलाई दिँदा ऊ पनि पक्का पक्का खान थाल्छ बा। अचम्म, सक्ट, यो त सात्विक हुनुपर्ने, यसले माछा खाएको, यसले मैले जस्तो, यसले लसुन प्याज खाएको मैले जस्तो, कहाँको सन्त यो? राजाको मनमा प्रश्न उठ्यो, मैले जे जे खान्छु ऊ नाइ नै भन्दैन, दियो कि खाइहाल्छु, किनकि मैले सुनेको त सन्तहरूले लसुन प्याजै खाँदैन, यसले त माछा मासु नै छोडेन, रक्सी पनि दिएँ, यो पनि घुट्काइदिएँ। कस्ता कस्ता मान्छेले सन्त भनेर थत्तेरी जस्तो मनमा लाग्यो। अनि राजा चाहिँ सुत्ने चाहिँ राजसी शय्या हुन्छ नि, साधु सन्त भनेको त भुइँमा सुत्ने हो सामान्यतया। राजसिक शय्यामा लगेर सुत्नुहोस् भन्दा आभास भनेर त्यहाँ पनि मजाले सुते। एक महिना जति राजाले परीक्षा लिए। राजाले जे जे गरे भोगी नि राजा त, उसले पनि त्यही त्यही गर्छन् बा, किनकि राजाले एलाउ गरेपछि उसले सबै कुरा गरिदिए। त्यसपछि राजालाई त अब मैले यसलाई प्रश्न सोध्नुपर्छ, हो, अब स्पष्टीकरण माग्नुपर्छ। रिसानी माफ होस् स्वामीजी, हजुर र ममा के फरक भयो? मैले जे जे खाएँ त्यही पनि खानु हुँदो रहेछ। हजुर म भोगी हुँ, हजुरलाई पनि भोगी बनाइदिएँ मैले, के फरक छ हजुर र ममा? अब सन्त ऊ त सन्त हो नि। ठिक छ महाराज, हरेक कुरा शब्दले जवाफ दिँदैन, परिस्थिति आएपछि थाहा हुन्छ त्यो। हजुरले यो प्रश्न कुनै बेला सोध्नुहोस्, आज घुम्न जाउँ हामी, आज घुम्न जाउँ। राजा हुन्छ, दुईवटा घोडा लिएर, सन्तले पनि घोडा चढ्ने, ऊ पनि चढ्ने। अब सन्त त मैले भने नि राजाले जे जे गर्छन् सबै गर्ने। घोडा चढ्दा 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 साँझ पख देशको सिमानामा पुग्यो। हेर्नुहोस् है, देशको सिमानामा पुग्यो। अब देशको सिमानामा पुगिसकेपछि राजा त्यहाँबाट अगाडि बढ्न सक्दैन, किनकि राजाहरू त्यो बेला एउटा देशबाट अर्को देश जानु भनेको कि त्यहाँबाट राजकीय सम्मानका साथ बोलाउनु पर्यो, कि बिना सूचना दिई जानु भनेको युद्धको उद्घोष हुन्छ, कि युद्ध गर्नलाई जान्छन्, अरूको टेरिटरीभित्र छिर्छन्, कि चाहिँ राजकीय सम्मानका साथ चाहिँ बोलाउँछन्। अब यो युद्धको लागि पनि गएको होइन, राजकीय सम्मानका साथ अर्को देशले बोलाएको पनि होइन। अनि राजा त्यहाँ टक्क अड्छ, स्वामीजी अब यहाँबाट हामी माथि जान सक्दैनौँ। किन? किनभने देश यहाँ सकिन्छ, सीमा हाम्रो सकिन्छ, अब फर्कनुपर्छ, अब हामी दरबार फर्कनुपर्छ। त्यसपछि राजाले त्यस्तै भनिरहेको बेला सन्त घोडाबाट टक्रक्क ओर्लन्छन् र भन्छन्, महाराज हजुर यो सीमाबाट माथि जानै सक्नुहुन्न, अब फर्कनुपर्छ हजुर, तर म अब यहाँबाट माथि जान सक्छु। त्यही फरक छ तपाईँ र ममा। Can you imagine? अरे यार, राजाले जे जे दिए सबै खाएर बसेको हो, सबै भोगेर बसेको हो, त्यो भोगप्रति यति यति पनि मोह छैन उसलाई। समय आयो छोडिदियो सबै। That is enlightenment क्या, त्यही हो मोह विहीन बाँच्नु। त हामी त के हुन्छ, ओहो आँसु झरझर झारेर महाराज हजुरसँग यत्रो बसेको फेरि फेरि आउनु पाऊँ भन्ने होला, होइन त? त्यो एट्याचमेन्ट एउटा चाहिँ छाप बस्छ नि, अनि त्यो छापले फेरि फेरि राजा कहाँ हो, ती दिन जाने कहाँ गए वो दिन है, तपाईँसँग बसेका दिन अद्भुत थियो, बहुत सुन्दर याद थियो। यो जम्मै चाहिँ बेवकुफहरूको काम हो, याद सँगालेर बस्नु, याद होइन वर्तमानमा बाँच। That is freedom. Thank you.